हेलो एन्ड नमस्ते सम्पूर्णलाई, शुभ बिहानी। प्रेम बिष्ट भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज कञ्चनपुर जिल्लामा रहेको लामो पुल झोलङ्गे पुलको यहाँहरूलाई यात्रा गराउनेछौँ र हेरेर साथ दिनुहोला। सँगसँगै भाइरल रोड हुँदै अरू अरू ठाउँहरू पनि हामी घुम्ने प्रयास गर्नेछौँ, जसमा जे जे कुराहरू बाटोमा चाहिँ हामी फेस गर्छौँ सबै कुराहरू तपाईँहरूमा सेयर गर्नेछौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र सक्दो सहयोग गर्नुहोला। तपाईँलाई हेरेर साथ मद्दत पुर्याइदिनु होला। धन्यवाद, thank you. जिल्ला प्रशासन कार्यालय कञ्चनपुर जिपर्काको बाटो हुँदै गइरहेका छौँ। यहाँ पनि गाईहरूको राज रहेछ र कलेजको विद्यार्थीहरू पनि आइरहेको छ। ठ्याक्क ठ्याक्क कलेज लागिरहेको छ। इभिनिङ कलेज 10 दसको हो, प्लस टू ब्याचलर पढ्ने भाइ बहिनीहरू मजाले आइराख्नु भएको छ। कलेज कसरी लाग्यो भन्नुहुन्छ होला। अब शनिबार लाग्छ हाम्रो देशको कलेजहरू, कसरी लाग्छ भने अब कसैको इक्जामहरू होला, कसैको के होला, त्यो कारणले गर्दाखेरि चाहिँ आज बाटोमा विद्यार्थीहरू भेट्न पाइरहेका छन्। को हो सायद डे कलेज अथवा डे इक्जामहरू होला अथवा केही प्रेजेन्टेसनहरू होला, त्यसको लागि चाहिँ विद्यार्थीहरू गइरहेका छन्। वेल, ठिकै छ। पढ्ने बेला, कलेज जाने बेला एउटा क्युरियोसिटी, एउटा रमाइलो छुट्टै हुन्छ बेग्लै किसिमको। त्यो दिनहरू मिस पनि गरिन्छ कहिलेकाहीँ। ए अलराइट, पनि धेरै समय भयो नआएको। यो बाटो चाहिँ निकै राम्रो बनेको रहेछ। पहिला झोलङ्गे पुल जाँदाखेरि यो बाटोको प्रयोग गरिन्थ्यो। यो बाटोको प्रयोग गर्दाखेरि निकै क्याचाकुचुक खाडलहरू थिए र अहिले पछिल्लो समय आएर यो बाटोमा सुधार भएको चाहिँ रहेछ। बाटो एकदमै निकै फराकिलो, साइडमा तपाईँको फुटपाथहरू राखेर एकदमै सुन्दर बनाएको रहेछ। ढिलै भए पनि, बिस्तारै भए पनि, अलिअलि भए पनि नेपालमा चेन्जेस भइरहेकै छ, विकास भइरहेकै छ। यसैलाई स्वीकार हामी नेपाली हामी आफैले चाहिँ सुधार ल्याउनुपर्छ, आफैमा सुधार ल्याउनुपर्छ, आफै सुध्रिनुपर्छ, आफ्नो वरपर सुधार गर्नुपर्छ। त्यसले गर्दाखेरि मात्रै हाम्रो देश सुध्रिन्छ। योभन्दा अरू विकल्प छैन। हाम्रो राजनेताहरूको भर परेर उनीहरूले हाम्रो देशलाई सुधारिदेलान्, हाम्रो देशमा चाहिँ केही चेन्जेस ल्याइदेलान् भन्न चाहिँ सकिँदैन। खैर, राजनीतिको कुरा यति गरौँ। आज हामी झोलङ्गे पुल घुम्न जाँदैछौँ एक्साइटमेन्टका साथ। रोशन बिष्ट हाम्रो पछाडि बस्नु भएको। आकाशतिर हेर्दाखेरि पानी पनि पर्ला जस्तो छ। विभिन्न रुटिन अफ नेपाल बन्द लगायत विभिन्न 4 दिन अविरल वर्षा हुने र अविरल वर्षा भएको बेला चाहिँ सचेत रहनुहोला, घरबाट बाहिर टाढाको यात्रा नगर्नु होला भन्ने चाहिँ सूचना हामीले पनि पाएका थियौँ। हामी धेरै टाढाको यात्रामा त हिँडेका छैनौँ, तर तपाईँहरू कतै टाढाको यात्रा गर्ने प्लान गर्दै हुनुहुन्छ भने टाढाको यात्रा केही दिनको लागि रोकेर गर्नुहोला। विभिन्न ठाउँमा चाहिँ बाटोहरू बिग्रेको छ, ब्लक भएको छ, पहिरो गएको छ, गई चाहिँ आफूलाई सुरक्षित राख्नुहोला अनि सुरक्षित यात्रा गर्नुहोला। सकेसम्म यो दुई तिन दिन जहिले यो वर्षा बङ्गालको र घरमै बस्नुहोला, सुरक्षित बस्नुहोला। ज्यान रहे जहान छ भन्छन्, स्वास्थ्य जोगाउनु होला। र हामी अब हिँड्दा हिँड्दै मजगाउँ एयरपोर्टसम्म पुगियो। यहाँनिर एयरपोर्ट छ, एयरपोर्टको कर्नरबाट चाहिँ दुई तिनवटा बाटो छ, तैपनि हामी चाहिँ यताबाट जाँदैछौँ। यहाँ एयरपोर्ट बनिरहेको छ, अहिले नयाँ निर्माण भइरहेको एयरपोर्ट हो। पहिला चाहिँ यो एयरपोर्टमा पनि त्यस्तो खासै केही थिएन, अहिले प्लेन त बस्दैन। जे होस्, यहाँ पनि नेपाल सरकारले भोलि प्लेन नचले पनि केही हदसम्म लगानी गर्न खोजिरहेको छ। ठिकै छ, हाम्रो लागि त राम्रो पक्ष हो। प्लेन उडोस्, हामीलाई पनि सहज होस्, यहाँको बासिन्दाहरूलाई सबैलाई सहज होस्, त्यो चाहिँ मैले भन्न चाहन्छु। तर बनाएर एयरपोर्ट त्यतिकै थन्किने गरी चाहिँ एयरपोर्ट नबनाउनु होला। यो पनि म सम्बन्धित निकायमा टर्नमा पुगिसकेका छौँ। यहाँबाट टर्न लिएर हामी झोलुङ्गेतिर जान सक्छौँ र उतापट्टि टर्न गयो भने त्यहाँनिर तपाईँको सुमीको ब्यारेकतिर हामी जान सक्छौँ। अब ब्यारेक हाम्रो केही काम छैन, हामी घुम्न हिँडेको हो र तपाईँहरूलाई घुमाउन हिँडेको हो। त्यही भएर हामी यता झोलुङ्गेतिर जाने बाटोतिर लाग्यो। यतातिर धान सान काट्ने कार्यक्रम पनि सुरु भइसकेको रहेछ। अलिकति यो पानीले गर्दाखेरि बिग्रेको छ। पानीले यताको किसानहरूलाई धान बाली भित्र्याउनमा निकै समस्या भइरहेको छ। अब केही दिन हो, केही दिनमा यो वर्षायाम सकिने बित्तिकै धान बाली चाहिँ भित्र्याउने कार्यक्रम हुन्छ। सकेसम्म यहाँ यो समयलाई चाहिँ डिजिटल जमाना छ, डिजिटल जमानालाई चाहिँ एनालाइज गरेर तपाईँहरूले धान काट्ने कार्यक्रम पनि गर्नुहोला। त्यसै गरी वर्षभरि मिहिनेत गरेर लगाएको बाली नालीहरू यो पानीको चपेटामा नपरोस्, तपाईँहरूको सचेत भएर आफ्नो काम अगाडि बढाउनु होला। Guys, we are here, Dodara Jholungge पुल।
झोलुङ्गे पुल पुगेर निकै खुसी लाग्यो। एकदमै चिसो चिसो मौसम भएको थियो, चारैतिर बादल क्लाउडले गर्दाखेरि गर्मीको त्यति धेरै महसुस गर्न पाएन र महाकाली नदीमा बगिरहेको हिमशिखरबाट बग्ने पानीबाट निस्किरहेको चिसो बाफको कारण एकदमै चिसो चिसो भइरहेको थियो, एकदमै कुल फिल भइरहेको थियो। हामी पुलमा डुल्यौँ, यताउता ओहोर दोहोर गऱ्यौँ। केही समय पुल डुलिसके पछाडि चाहिँ केही फोटो क्याप्चर गऱ्यौँ र केही भिडियो क्लिपहरू पनि हामीले खिच्यौँ। पुल डुलिसके पछाडि एकैछिन पछाडि हाम्रो जयसिंह साउद सरसँग भेट भयो। उहाँ पनि आफ्नो श्रीमती, वाइफ र छोरी भएर आउनु भएको रहेछ झोलुङ्गे पुल घुम्ने भनेर। ग्रुप फोटो खिचिदिनु पऱ्यो भने चाहिँ उहाँको फोटो पनि खिच्यो। फोटो सँगसँगै उहाँसँग पुलको बारेमा निकै कुराकानी भएको थियो। पुलको बारेमा उहाँले इतिहास वर्णन गर्नुभएको थियो पुलको। निकै कुराकानी भएको थियो र त्यो कुराकानी भएको क्लिप यहाँ एट्याच गर्न सकिएन, किन भनेपछि हाम्रो टेक्निकल प्रब्लम भयो, टेक्निकल इस्यु भयो। हाम्रो माइक्रोफोनमा चाहिँ केही प्रब्लम आएको कारणले गर्दाखेरि उहाँको आवाज कैद गर्न सकिएन। त्यो आवाज कैद नभए पछाडि त्यो भिडियो यहाँ अपलोड गर्न सकिएन। उहाँसँग भएको कुरा एकदमै थियो। अनि उहाँ एकदमै हँसमुख मान्छे, हँसिलो मान्छे, इभन गोल्डन हार्ट पनि हुनुहुन्थ्यो। उहाँसँग भेटेर निकै खुसी लाग्यो, निकै प्लेजर लाग्यो। उहाँसँग मिठो मिठो धेरै कुराकानीहरू भयो। झोली झिम्टा बोकेर पुल पारी चाँदनी हुँदै पुल चाँदनी पारीबाट केही पुलको दृश्य फोटोहरू कैद गरेका।
All of you guys, if you are new in this channel, please subscribe the Prem Bista Vlog and hit the bell icon for upcoming new videos. Thank you. Have a good day.